सदरमुकाम राजविराजबाट करदाता सेवा कार्यालय सार्ने सरकारको निर्णय विरुद्ध सप्तरीका उद्योगी व्यापारीहरूले आन्दोलनको विभिन्न कार्यक्रम सार्वजनिक गरेका छन्। सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह चोकमा हस्ताक्षर अभियानका लागि व्यापारीहरू धरनामा बसेका छन्। सप्तरी उद्योग वाणिज्य संघको अगुवाईमा व्यापारीहरूले कार्तिक 27 गतेसम्म धरना कार्यक्रम अर्थमन्त्री रामेश्वर खनाल समक्ष सप्तरीका सिडिओ टुवराज पोखरेल मार्फत हस्ताक्षर बुझाउने र कार्तिक 28 गते कालोपट्टि बाँधेर प्रदर्शन गर्ने कार्यक्रम तय गरेका छन्।
स्थानीय राजविराजमा 2075 सालदेखि करदाता सेवा कार्यालयको सेवा सुविधा यहाँका व्यापारी र आम जिल्लावासीलाई पाइराखेका थिए। त्यसमध्ये यो सार्ने काम र यो करदाता सेवा कार्यालय खारेजीको जुन सरकारी स्तरमा निर्णय भएको छ, यसको विरोधमा र राजविराज र जिल्लावासीलाई यो सेवा चाहिँ निरन्तर भइरहोस् त्यसका लागि यो कार्यालय स्थापित यहीँ हुनुपर्छ, त्यो मान्यताले चाहिँ यो विरोध कार्यक्रम भएको हो।
जबसम्म स्थगन हुँदैन हाम्रो यो कार्यालय यहाँ जबसम्म राख्दैन त्यतिन्जेलसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ। निर्णय भएको छ, 17 गतेको निर्णय अनुसार हामीले यो आन्दोलन सुरु गरेका छौँ।
जसको लिडिङ जेनजीहरूले सुशीला कार्कीज्यूलाई दिनुभएको थियो। सुशीला कार्कीहरूले जनताको पक्षमा जनताको हितको लागि निर्णयहरू लिनलाई छोडेर यो जुन अझै जनतालाई दुःख दिने खालका र अहिले मारमा पिरमार काम पार्ने खालका जो निर्णयहरू गरिरहेको छ, यो निर्णयहरू अविलम्ब सच्याउनुपर्छ, अविलम्ब फिर्ता लिनुपर्छ। यो कर कार्यालय सार्ने निर्णय रोक्नुपर्दछ, जसका लागि हामीले यो हस्ताक्षर अभियान र धरना कार्यक्रम गरिरहेको छौँ।
2057 सालदेखि राजविराजमा स्थापना भएको करदाता सेवा कार्यक्रम सप्तरीको वार्षिक 100 करोड राजस्व सङ्कलन हुँदै आएको छ। सप्तरीमा कुल 75,000 करदाता रहेका छन्।